घरमा बस्न बोर लाग्यो भने यसो मिलाएर फुपूकोमा आउनु। म पनि यहाँ एक्लै छु, किन आउन मन लाग्दैन?
किन नलाग्नु फुपू?
दसैँलाई राखे, मलाई नि दसैँलाई नै चाहियो हो।
ओइ, के हो तेरो पारा? स्वास्नीको पुच्छर। तेरो स्वास्नीलाई चाहिँ के रानी बनाउन ल्याएको?
मलाई त त्यो गोजेङ्ग्राले चड्कन हानेदेखि अनुहार हेर्नै मन छैन त्यसको।
कस्तो कुरा गर्छ यो? गल्ती हाम्रो पनि त छ नि। जे भए पनि त्यो मेरो भाइ हो, एउटै पेटमा खेलेको, माया लाग्दैन?
के अर्काको आइरन ल्याएर चलाएको नि, आफै किनेर ल्याएर चलाउनु नि।
तपाईँको नाम के पर्यो?
मेरो नाम सानो माया, अनि हजुरको?
मेरो दिप्सा। तपाईँलाई मैले एउटा कुरा भन्नै पर्छ हैन।
कान्छा यहाँबाट जाँदैन अब सम्झाजु। कान्छामा अब तपाईँको अधिकार छैन।
होइन, को आएन भन्छ मिनी बुढा? फेरि के भयो?
त नगर जा, तँसँग मलाई बोल्नु छैन।
हिजो केटी हेरेर आएपछि केटी मन पऱ्यो पनि छैन, मन परेन पनि छैन, तेरो के पारा हो?
त्यसले केही भन्दैन। आफूभन्दा 10 वर्ष जेठो केटी भिडाएर अनि मन परे परेन भने सोध्ने? मलाई सोध नि त्यसो कुरा। तिमीलाई केटी मन परै छैन। अब उमेर हेर्दा त केटी मलाई सुहाउने हो नि, के गर्नु भन्न नमिल्ने।
काकाले एकदम ठिक भन्नुभयो बा। अब आफूभन्दा जेठी बुढी बिहे गरेर नि के गर्नु? बाटोमा हिँड्दा मान्छेले नै आमा छोरा भनेर जिस्काइदेलान् भन्ने डर।
त्यही त भने काका, कहाँ हाम्रो यस्तो ह्यान्डसम मान्छेलाई जेठजेठी केटी बिहे गरिदिने त? मलाई चाहिँ यो कुरा चित्त बुझेन।
भनेपछि त त्यो केटी बिहा नगर्ने?
अब हेर न फेरि बिचराले केटी मन परेन भनिरहेको छ त, खोइ त हो त्यस्तो केटा होइन केटा?
हो बा, अब मलाई मिल्ने जोडी खोज्नुभयो भने चाहिँ सोचौँला बिहेको लागि।
अनि
बल्ल बल्ल एउटा केटी भेटेको, त्यही पनि गर्दिन भन्छ।
तैँले भने जस्तो केटा कहाँ खोज्ने म अब? उमेर सानो भयो अरे। यो 21औं शताब्दीमा जे पनि चल्छ, तलमाथि उमेरले के पनि गर्दैन। मन मिल्नु पर्यो, खुसी हुनु पर्यो, त्यही नै हो जिन्दगी।
तपाईँ जेसुकै भन्नु आमा, म त्यो आला काचा केटासँग बिहा गर्दिनँ। भोलि बिचमै छोडिदियो भने के गर्नु?
तेरै उमेरको केटा खोज्न कहाँ जाउँ म अब? कि अब स्वास्नी छोरा हुनु पर्यो, कि अब मोर्या हुनु पर्यो, त्यस्ता मात्रै पाउँछस् तैँले त। त्यो केटापट्टिबाट नि फोन आएन, तिनीहरूले नि बिहा गर्ला जस्तो छैन तँलाई।
जे हुन्छ राम्रोको लागि हुन्छ आमा, मलाई त फोन नआएकै राम्रो। बरु आज साथी घरमा पार्टी छ, म त जान्छु। बरु म त हिँडेँ, भरे घरमा आउँदैन होला है आमा।
यस्तो उल्टो भएर हिँड्न पाइन्छ? कहाँ गर्छ त्यो बिहे?
बुढी, त्यो बारीमा गोलगडा पाकेको देखाएको थिएँ हिजो, के टिप्दिने हो? होइन, यो बोल्दिन त। होइन, किन बोल्दिने यो? गोलगडा टिप्ने हो भने।
तँसँग बोल्नु छैन भने होइन हिजो, अनि किन बोल्नु त?
ए, हिजोको कुराले पो रिस देखाइराखिरहेछ, नबोल्ने त त्यसो भए।
नबोल्ने भए नबोल्ने, मलाई चाहिँ के को कर त?
ल हेर न फेरि, यो त साँच्चीकै घुर्की पो लाउन थाल्यो। अब म सक्छु होला त यति राम्री प्यारी बुढीसँग नबोलिकन बस्न?
सक्छ होला नि।
ल भइगयो, म गोलगडा टिप्न जाउँ त बुढी।
गए भइगयो नि, मलाई सोध्नु पर्छ र?
ल बुढी, म गोलभेडा टिप्न गएँ है। आज आफ्नै बारीको अर्ग्यानिक गोलभेडा ल्याएर मजासित अचार बनाएर चट्ट खानुपर्छ। क्या म आउन्जेलसम्म यसो खानासाना रेडी गर्दै गर है त।
बाबा सुत्ने बेला भएन, अझै लेखिराखिया छ त।
सुतौँदा नि यो अलिकति भोलि हिसाब बुझाउनु पर्ने थियो, अनि त्यो सिद्धाएर अनि सुत्न जाउँला भन्ने सोचेको।
ए
अनि तिमी त अस्ति फुपू दिदीका जान्छु भन्थ्यौ त, गयौ त?
गएर आइसके।
ए
जस्तो हजुरले भने त्यस्तै लाग्यो मलाई त। त्यहाँदेखि त्यहाँसम्म मेरो प्लटिङ, त्यहाँदेखि त्यहाँसम्मको मेरो कुखुरा फार्म सबै देखाएर हैरान।
मैले भने होइन त, देखाउन बोलाएका हुन् भनेर। यी देखाउनेका सन्तान हुन्। अब फेरि कुनै दिन फुपू म आउन लागेको मात्र भनेर कल गर, बुहारी म त घरमा छैन भन्न बेर छैन यिनीहरूले।
हुन सक्छ हजुरले भनेको, मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ। तर बाबा जग्गा जमिन त टन्नै किने रहेछन् नि।
किन आउलान् नि, किनेर के हेर्ने, जति धन सम्पत्ति थुपारे पनि हामीलाई एक सुक्खा काम लाग्ने होइन। आफन्त भन्ने त नाम मात्रै हो। हिजो तै बिरामी हुँदा बरु छिमेकीलाई खै 10,000 दिनु न हजुर सापट्टि भनेर माग्न जाँदा एक वचन नबोलिकन सर्लक्क दिएर पठाए। तर हाम्रो आफन्तलाई 10,000को कुरा त छोडिदेऊ, 1,500 मात्र चाहिएछ फुपू भनेर मात्र जाऊ, दाँतबाट पसिना आउँछ। दिन त दिने, यसले फर्कला नफर्कला भन्ने चिन्ताले ग्रसित हुन्छन् कठै। त्यही भएर छिमेकीलाई विश्वास छ बरु, तर हाम्रो आफन्तलाई छैन। आफन्त त छन् भन्नु मात्रै हो हाम्रो लागि।
त्यस्ता छन् है बाबा,
थाहा पाउँछेस्, तँलाई देखाउन बोलाएका हुन्, बोलाए देखाए, अब एक कल गर त ल फुपू म आउनु लागेको आज भनेर एकचोटि कल गरी हेर्दा फोन उठाएको छैन भने यो कान काटेर फाल्छु।
मलाई नि त्यस्तै लागिरहेछ।
छोडिदेऊ, यो टाउको दुखेको कुरा कति गर्नु बेकार। जाउ बरु मलाई एक गिलास तातो पानी लिएर आऊ त, त्यो तातो पानी खानु पऱ्यो अनि सुत्न जाउँला।
हस्।
होइन यो भान्जाले कुखुरा लिएर कहाँ जान्छ? अब भाले लाउनु लग्यो हो भन्नु भने पनि अस्ति नै खोरभरि छ भनेर भनिदिइसकेको थिएँ। यो भान्जाको निको चल्ला छैन है, पक्कै यो भान्जाले कुखुरा बेच्नु लग्यो हुनुपर्छ।
आमै कुखुरा किन्ने हो त? 500मै दिन्छु ल, यस्तो मौका फेरि फेरि आउँदैन। मामा तपाईँ?
हो मामा, आफ्नै घरमा दुध पिलाएर पालेको सर्पले एक दिन आफै नै डस्छ भन्थ्यो, हो रहेछ। मेरै घरमा बसेर मेरै मानो खाएर मलाई यत्रो धोका। गोरुमुद्दे साइनो भए पनि भान्जा पर्यो, हात हाल्न मिल्दैन। तर तिमीलाई मेरो घरमा बस्ने कुनै अधिकार छैन। खाले कुखुरा यहाँ।
मामाले पो भान्जालाई हातपात गर्न मिलेन त। मैले त मामा भान्जालाई नै बचाउन मिल्छ होला नि होइन? मेरो भाइले चोर्या होइन भन्दा भन्दै हामीलाई चोर दोष लाएर हामी दाजुभाइको बिचमा फाटो लिएर आउने तिमीहरू दुईजना होइन? तिमीहरूको राम्रो औषधि गर्छु म आज। आज नमारी छोड्दिनँ। छोड कान्छो, तेरो र मेरो बिचमा द्वन्द्व लिएर आउने यिनीहरू नै हो।
थाहा छ मलाई।
थाहा छ भने किन रोक्छस् त?
किनभने मैले यिनीहरूको नुन खान्छु।
नुन र सुनको कुरा छोड्दे, तँलाई यो घरमा राख्न यो एडीको ठुलो षड्यन्त्र छ, यसको स्वार्थ छ, तँलाई यहाँ त्यतिकै राखे हो, यिनलाई छोड।
बस अति भयो। अब यहाँभन्दा एक कदम अगाडि बढ्नुभयो भने मभन्दा नराम्रो कोही पनि हुने छैन।
कान्छ भान्जा
कस्तो नुन हाले मैले आज।
हो त रहेछ नि, यस्तो नुन चर्को। झन् आमाको प्रेसर हाई छ भन्ने थाहा छैन? यस्तो नुन कसैले हाल्छन्? कस्तो नुन चर्को हाल्न सक्या होला?
ठिकै त छ नि आमा नुन, मलाई त्यस्तो चर्को त लागेन।
तपाईँलाई चर्को नलागेर हुन्छ? आमालाई बढी भयो नि।
म आमासँग बोल्दैछु, तपाईँ किन बिचमा बोल्नुहुन्छ भन्नु त?
बोल्छु त, किन नबोल्ने? नुन बढी खुवाइ खुवाइ प्रेसर बढाएर मार्नु खोजेको मेरो आमालाई।
बट्टा नबोल्नु है तपाईँ, कसले मार्न खोज्यो?
अलिक विचार गरेर पकाउनु पर्छ नि त। कहिले नुन बढी हालेछ, कहिले पिरो बढी हालेछ।
पकाउन आउँदैन भने छोडिदिने, हामी पकाउँछौँ।
अनि पकाए भइगयो नि त, कसले रोकेको छ र? एक दिन होइन, दुई दिन होइन, सधैँको कचकच।
कचकच देखिस् कचकच, तँलाई त अझै पुगेन। आफै नुन बेसी बेसी हाल्ने, आफै ठुलो कुरा गर्ने जान्ने हुँदी रहेछ।
होइन ए बुढा, तपाईँले त्यो ब्याजमा लगाएको पैसा कति उठे? आफूलाई यसपालिको दसैँमा टाउकोमा च्याट्ट एउटा चन्द्रमा लाउन मन लाग्छ।
ए तिमीलाई टाउकोमा चन्द्रमा लाउनु मन लागेछ? अनि त्यो एउटा चन्द्रमा लाउनलाई त्यो ब्याजकै पैसा कुर्नुपर्छ त? ल यता आऊ त, ल आऊ त, यहाँ बस त। अलि तिमीलाई चन्द्रमा लाउनु मन लाग्यो नि त? ल तिमी ठ्याक्कै भरे 7 बजीसम्म यहाँ बसिरह, ठ्याक्कै यो तिम्रो यहाँनिर आएर चन्द्रमा बस्छ।
नजिस्का बुढा, के के नगर्न ल्याए बुढाले भनेको त कति आश लाएर आएको त जिस्काउनलाई पो रहेछ। यत्रो चाडमा एउटा सानो कुरा मागे पनि एउटा बुढीको इच्छा पुरा गर्न नि नसक्ने।
ल ल ल किन्नु ल किन्नु ल, धेरै नचिच्या। वरपरका छिमेकीहरूले सुन्यो भने के भन्लान्?
के भन्नु नि, जब एउटा बुढीको इच्छा पनि पुरा गर्न सक्दो रहेछ भन्लान् नि।
ल ल ल ल फेरि रिसाएर हिँड्यो। ए बुढी पख न, पख पख पख।
खोइ आमा 1000 रुपियाँ ल्याउनु त।
1000 रुपियाँ के भन्छ यो? कहाँ छ मसँग 1000 रुपियाँ पैसा?
ए दिन्न भने आमा।
छैन मसँग, कहाँबाट दिने?
तपाईँ भएर पनि छैन भन्नुहुन्छ।
कहाँबाट हुन्छ मसँग पैसा? उयो त्यहाँबाट पठाए हुन त हो नि। तै पनि किन चाहियो तँलाई 1000 रुपियाँ?
साथीहरूसँग आज ग्यादरिङ छ कि हजार हजार उठाएर पिकनिक जानु लागेको।
त्यही त, त्यही घुम्नु जाने, साथीहरूसँग पिकनिक जाने, तेरो काम त्यति छ। कहाँ जा बरु, दुई चार पैसा भए कमाइ लिएर आइज। यहाँ मलाई औषधि खर्च त हुन्छ।
जान्छु अहिले काम गर्न। किन जाने काम गर्न म अहिले?
त्यही त, खायो हल्लियो हिँड्यो, सजिलो भइरहेको छ, किन जाने त्यस्तो काममा?
किन तपाईँलाई पनि बोझ भयो? म बोझ भएको भए भन्नु, घरै नफर्किने गरेर हिँडिदिन्छु।
के गोर्की लाएको?
यसो काम गऱ्यो भने तँलाई नि खर्च हुन्छ, मसँग मागिरहनु पर्दैन भन्यो, हिँडिदिन्छु रे।
ल ल, कतै काम पायो भने गरौँला, अहिले चाहिँ ल्याउनुहोस् त।
ए हेरे हेरे पैसा मात्रै मागिरहँदो रहेछ। ल 500 रुपियाँ छैन 1000 रुपियाँ।
यो 500ले चाहिँ के गर्ने नि मैले? कसले दिन्छ अरू, कोसँग माग्ने अर्को पैसा 500? ल आमा गएँ है, एउटा साथीलाई माग्नु पर्ला सापट्टि।
यति बिहान हिँडेकी छे, भरे बेलुका चाँडै आइज नि।
छिटै बिहे चाहिँ किन गर्न लागिस्?
अब कहाँ मलाई त गर्न मन थिएन नि, अब बाबालाई पो छिटै बिहे गरिदियो भने बरा लिएर हिँड्न पाउँदैन भनेर हतार भएको त।
काकाको कुरा पनि ठिकै हो। अब हेर, अर्काको छोरी ल्याएर सधैँभरि बाबासँग पैसा मागेर चलाउने कुरा पनि हुँदैन। आफैले पनि त के गर्नु पर्यो, फेरि त पनि बेरोजगार नै छस्।
त्यही भने यार, के गर्ने के नगर्ने दिमागले कामै गरेको छैन।
केही नगर्ने हेर, अब तर म दुवैजना विदेश जानुपर्छ अनि टन्न पैसा कमाएर आएर हामी दुवैजना एउटै मण्डपमा बसेर बिहे गर्नुपर्छ।
सपना त राम्रै देखाएर जस्तो।
सपना होइन दिप्सन, अब यसलाई विपनामा परिणत गर्नुपर्छ।
ए जाँदिनँ म विदेश सिदेश। हामी जस्तो सबै पढे लेखा मान्छे विदेश गयो भने यहाँ चाहिँ कसले गर्छ?
यहाँ बसेर गर्ने रे। तैँले जागिर खोजेको कति भयो, तर अहिलेसम्म पाइस्? यहाँ बस्नु भनेको समयको बर्बादी मात्र हो, बुझिस्? हातमा लाग्यो शून्य।
भलै मलाई यो देशले केही पनि नदियोस्, तर म यो देश छोडेर कहीँ पनि जाँदिनँ। जे छ जति छ यही देशमा सन्तुष्टि भएर बाँच्ने हो।
त्यसो भए त पढे लेखेको पनि छस्, राजनीतितिर लाग्न त बालेन जस्तै। साँच्चै यो देशलाई त जस्तै जुझारु युवाको खाँचो छ।
अनि त पनि त यो देशको युवा होस्, यो देशलाई तेरो पनि त खाँचो होला नि।
म त जानै पर्छ यार, मेरो अवस्था अलि त्यस्तै छ। बाआमा पनि धेरै बुढा भइसके, उहाँहरूको लागि पनि मैले केही गर्नै पर्छ। तर तेरो त त्यस्तो छैन नि, काकाले सबै व्यवहार हेरिहाल्नुहुन्छ। त्यसैले तँलाई राजनीतितिर लाग्न पनि धेरै सजिलो हुन्छ। अब हेर त, बालेनले उहाँ बाटो खुल्ला बनाउनको लागि अवैधानिक संरचनाहरू भत्काइरहेको छ। अब चाहिँ यो देशमा केही होला कि?
तैँले ठिक भनिस् यार, हाम्रो देशलाई यस्तै देशभक्ति, कर्मठ, इमान्दारी र सच्चा सपुतको खाँचो थियो, जुन अहिले पुरा भएको आभास हुन्छ। तर देश विकास गर्नको लागि राजनीतिमै लाग्नुपर्छ भन्ने छैन नि। आफआफ्नो ठाउँबाट जसले जति सक्छ त्यति मात्र गरे पनि देशले अवश्य मुहार फेर्छ। अवैधानिक संरचना भत्काउनु त साह्रै राम्रो कुरा हो, तर भत्काउन जति सजिलो छ बनाउन त्यति नै गाह्रो छ। अब यो बनाउने कुरामा बालेनको कतिको सक्रियता रहन्छ त्यो भने हेर्न बाँकी नै छ। यति भन्दै गर्दा बालेनलाई साथ सपोर्ट छैन भन्न खोजेको होइन, बालेनलाई हाम्रो पूर्ण साथ सपोर्ट छ। तर बालेन त्यो दिन सफल हुनेछन् जुन दिन आफ्नो र पराई नछुटाइकन आफ्नो कामलाई इमान्दारीपूर्वक पुरा गर्नेछन्।
वाह, क्या खतरा कुरा गरिस् यार तैँले। तेरो यस्तो कुरा सुन्दा त मलाई पनि विदेश नगई यहीँ नेपालमै बसौँ जस्तो लाग्यो।
भान्जा, अब हातमुख सुख धुनु अनि भात खानु अनि अब गाउँतिर लाग्यो हुन्छ। भातै त के नखा भन्नु। तिमीहरूलाई थम थम्दी बसाएर खुवाएको उहाँ ऋण बढेर सोमनाथले दसैँ मुखमा खसी लिएर हिँड्यो। कम त पिर परेछ। तिमीहरू मुलोहरूले सम्झिने होइन, ढल्केको बाउ छोरालाई नि यहाँ निमुटेर कुदाउनु पर्नेछ। नभनौँ भने अब भन्नै पर्ने, अब के गर्ने, आफै बुझेर जाने होइन।
अब एक दिन होइन, दुई दिन होइन, अब यत्रोजना थमथम्ती बसेर खाछ। उहाँ म एक्लै हुँदा उहाँ 4-5 महिना हुने चामल अहिले 15 दिनमै सकिन्छ। अब तिमी मात्रै भए नि त भन्नु, ऊ त्यो उहाँ ढल्केको सन्तान नि थप्या छ बाउ छोरै, तिनीहरूलाई नि भन्नुपर्ने छ, कहाँ मऱ्यो तिनीहरू। कमसेकम यहाँ म कहाँ आउनु ला भनेपछि त्यो ढल्के बाउ छोरा तिमी एक दुई बोरा चामल लिएर आउनु सकिँदैन? खाली हात छ्याने आउनुपर्छ।
यहाँ मामा त्यसो नभन्नु न, केही समय मलाई यहाँ बस्न दिनु न, म एक दिन तपाईँको पाइ पाइ चुक्ता गर्छु।
एक दिन फेरि त्यही मेरो कुखुरा ल्याएर बेचेर तिर्ने होला होइन? तिमीलाई झन् यहाँ बसी खानै दिनु मन छैन मलाई त। तिमीले गर्दा झन्डै सोमनाथले समेत मलाई धुलो चटाए, तिमीहरूलाई पाल्नु यहाँ मैले ठेका लिएर बसेछ।
मलाई थाहा छ मामा, हामीले गर्दा तपाईँलाई धेरै गाह्रो परेको छ, तर एक दिन मेरो भिजा मात्र लागोस् न मामा, यहाँ खाएको यहाँ बसेको सब पैसा तिरेर मात्र जान्छु म। अब ढल्के काकाले के गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन।
भनेपछि तिम्रो भिजा नलागुन्जेल मैले पाल्नु पऱ्यो होइन त? मैले के आइला फेरि ढल्के आइपुग्यो। अनि अब जाउँ न फर्किने, यतै घुमेरै बसिरहने हो। अब केटी हेरिहाल्यो, केटालाई केटी मन परेन, कुरै खत्तम। अब त घरमै भइहाल्यो नि। अब पछि कतै केटी मिलेछ भने फोन गरेर बोलाउला।
नआत्ति न, नरिसा न, एक दिन मैले भने जस्तो बुहारी भेटाएँ भने तँलाई
के तँलाई म
म हेरौँला नि।
हेरौँला के हेरौँला, हेरिरहेको छु त यी देख्दैन तैँले मलाई। ल हेर्छ
के लाजो मर्दो गरेको यदि त कहाँ बसेको खाएको हिसाब पो त गरौँला भनेको।
अब कोही यता भिजा लाएपछि हेर्ने, कोही उता बुहारी पाएपछि हेर्ने, अनि त्यतिखेर चाहिँ म चाहिँ के हेर्ने त?